संघीय सरकारका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले भदौ 4 गते प्रतियोगिता स्थल सुर्खेतमै पुगेर खेल पूर्वाधार निर्माण अझै बाँकी रहेको भन्दै प्रतियोगिता पछाडि धकेलिने बताउनु भएको हो। आयोजकले नै प्रतियोगिता पछाडि सार्ने संकेत गरेपछि कर्णालीका सरोकारवालाहरूले तोकिएकै समयमा प्रतियोगिता गर्नुपर्ने बताएका छन्। खेलाडीहरूलाई बन्द प्रशिक्षणमा राखिसकेको, साथै प्रदेशका खेलाडीहरू तयारीमा जुटिसकेको र खेल पूर्वाधार समेत अन्तिम अवस्थामा रहेको भन्दै तोकिएकै समयमा प्रतियोगिता हुनुपर्नेमा सरोकारवालाको जोड छ।
पूर्वाधार पनि तपाईँको लगभग 90% को हाराहारीमा चाहिँ सम्पन्न भइसकेको छ र खेलाडीहरू पनि प्रदेश प्रतियोगिता चाहिँ मार्शल आर्टका हकमा चाहिँ प्रदेश प्रतियोगिता सम्पन्न भइसकेका छन् र अन्य खेलको विषयमा चाहिँ जिल्ला खेलकुद विकास समितिहरू मार्फत जिल्लाका अन्य खेलहरू चाहिँ तयारी अवस्थामै रहेका छन्। त्यही भएर चाहिँ हामीलाई के लाग्छ भने कर्णाली प्रदेशले 9 दशौँ प्रतियोगिता राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदै गर्दा यो प्रतियोगिता हुनुपर्छ, समयमा हुनुपर्छ।
प्रदेश सरकार त पुरा तयारी अवस्थामा छ। हामी प्रदेशमा जति पनि छ हामी तयारी अवस्थामै छौँ। मङ्सिर 2 गतेबाटै हुनुपर्छ भन्ने कुरामा चाहिँ लागिरहेको छौँ।
कर्णाली प्रदेश सभा सदस्यले त संसदमै तोकिएकै समयमा गर्ने गरी तयारीमा जुट्न संघीय सरकारको ध्यानाकर्षण गराएका छन्। प्रदेश सरकारले 100 दिने काउन्टडाउन सुरु गरिसक्दा पनि आयोजक पक्ष नै चुपचाप सुतेको आरोप लगाउँदै प्रदेश सभा सदस्यले तोकिएकै मितिमा प्रतियोगिता गर्ने वातावरण तयार गर्न संघीय सरकारको ध्यानाकर्षण गराएका हुन्।
दशौँ राष्ट्रिय खेलकुदको लागि आयोजक भनेको सङ्घीय सरकार हो। प्रदेश सरकारको 100 दिन काउन्टडाउन सुरु भइसक्यो। उत्सवकै रूपमा मनाऊ, उत्सवकै रूपमा त्यसलाई आयोजना गरौँ, राम्रै गरौँ, हाम्रो पनि साथ हुन्छ। तर आयोजना गर्ने आयोजक पक्ष चुप लागेर सुतेको छ।
यसअघिका राष्ट्रिय प्रतियोगिताको इतिहास समेत सुखद छैन। खेलकुद परिषदमा नियुक्त भएका सदस्य तथा पदाधिकारीको पदावधि नसकिँदै प्रतियोगिताको निर्धारित समय आएपछि यसअघि पनि प्रतियोगिताहरू बारम्बार सार्ने गरिएको थियो। हरेक दुई दुई वर्षको अन्तरालमा हुने गरी 2038 सालदेखि सुरु भएको प्रतियोगिता 2081सम्म आइपुग्दा 9 संस्करण मात्र पूरा भएका छन्। राष्ट्रिय प्रतियोगितालाई राजनीतिसँग जोडेर धमिल्याउँदा समग्र खेलकुद क्षेत्रमा ठूलो असर पर्ने भन्दै कर्णाली प्रदेश खेलकुद विकास परिषदले यसपालि प्रतियोगिता सार्न नहुने बताउँछ।
देशमा भएका यस अस्थिर राजनीतिक संयन्त्रहरू फेरबदल हुँदाका कारण हिजो सरेका थिए। यो दशौँ संस्करणबाट यस्ता अवस्था नआउनका लागि नहोस् भन्ने हाम्रो कामना हो। यस्तो गरिनै हुन्न। यसले गर्दा समग्र खेलकुद क्षेत्रमा निराशा पैदा गर्छ।
बन्द प्रशिक्षणमा बसेका खेलाडीहरू सकेसम्म राम्रो प्रदर्शन गर्ने भन्दै तयारीमा व्यस्त छन्।
दशौँ राष्ट्रिय खेलकुदको लागि यहाँ कोल्ड स्टेडियममा बसेको लगभग 2 महिना भएको छ। 2 महिनाको अवधिमा अब हामीले चाहिँ अब आफ्नो सकेसम्म भरपुर मेहनत हामीले गरेकै छौँ। जहाँसम्म लाग्छ हाम्रो अब पर्फर्मेन्स राम्रै हुन्छ।
आफ्नै गाउँठाउँमा प्लेटफर्म पाउनु भनेको हामीलाई धेरै नै गर्वको कुरा हो र विगत लामो समयसम्म हाम्रो प्रदेशमा कुनै पनि यस्तो वुमेन गेम पछि त्यसपछि ठुलो गेम भएको छैन र अहिले दशौँ राष्ट्रिय हाम्रो प्रदेशमा हुन पाउनु भनेको एकदम गौरवको कुरा हो।
हाल केन्द्र र प्रदेशका खेलकुद परिषद तथा जिल्लाका खेलकुद विकास समितिमा अघिल्लो सरकारले नियुक्त गरेका पदाधिकारीहरू छन्। यी पदाधिकारीहरूको पदावधि दशौँ राष्ट्रिय खेलकुद प्रतियोगिता लगत्तै अर्थात् फागुन दोस्रो सातामा सकिँदैछ। यही कारण पनि सत्तापक्षले प्रतियोगितालाई पछाडि धकेल्न चाहेको धेरैको अनुमान छ। कान्तिपुर समाचारका लागि देव राणाका साथमा कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत।